हामी किन उपस्थित भएको भन्दाखेरि आज हाम्रो खुसीको दिन हो। किन हामी खुसी मनाउनु पर्छ भन्दाखेरि आज हामी धेरै वर्षदेखि सदरमुकामको नजिक भएको ठाउँ भए तापनि हामी धेरै धेरै वर्षसम्म हामी यो आमा छेदुमो गाउँपालिका वार्ड नम्बर 1 अन्धकारमा बसिरहेको छन्। तर हामीलाई आज समयको परिवर्तनलाई समयअनुसार हामीले समयको मागहरूलाई खेलाउँदै जाँदाखेरि आज हामी यस बातीमुनिको अँध्यारो ठाउँलाई कमसेकम अलिकति भए पनि हामीलाई रातको महसुस हामीसँग भइरहेको छ। त्यस कारणले म साथीहरू विकास बनाउनको लागि विनाश पनि हुँदो रहेछ। पहिला विकास हुनलाई विनाश हुनुपर्ने रहेछ भन्ने कुरो हिजो हामीले सुनेको थियो, त्यो आज हाम्रो अगाडि हाम्रो सामु आइपुगेको छ। त्यस कारणले म यस एनडब्लुइसी कोरियन कम्पनीलाई म धेरै धेरै यस्ता हाम्रा एकदम यो गाउँमा यो गाउँको लागि एकदम हामी पीडित भइरहेको ठाउँलाई आज एउटा हाम्रो विनाश त भयो, विनाश भए बाबत उहाँहरूले हाम्रो जनताहरूलाई र हाम्रो सामु आज हाम्रो गाउँमा एउटा हामीलाई एउटा हाम्रो यो गाउँको लागि र यो गाउँलाई सपोर्टको लागि एउटा एम्बुलेन्स उहाँबाट हस्तान्तरण गर्नलाई यहाँ उपस्थित हुनुभयो। त्यसका लागि म मुरी मुरी एनडब्लुइसीलाई धेरै धेरै धन्यवाद र दिन चाहन्छु। अब म विगत रूपमा हामी के छ भन्दाखेरि विकास भनेको साथी हो, हाम्रो विनाश भएपछि मात्रै विकास हुँदो रहेछ भन्ने कुरो हामीले यो छर्लङ्ग भयो। जब हाम्रो 2000 अर्थ मन्त्रालयको विद्युत विभागले 75 मेगावाटको क्षमताको लागि कम्पनीलाई वातावरण अध्ययन गर्नको लागि विक्रम सम्वत 2063 9 महिना 14 गतेमा 14 गते र 216 मेगावाट क्षमता बढाउनको लागि 2067 साल 11 महिना 29 गते कम्पनीलाई वातावरण सर्वेक्षण गर्न लागि अनुमति दियो नेपाल सरकारबाट। त्यसपश्चात हाम्रो गाउँमा माथिल्लो त्रिशुली जलविद्युत आयोजना भनेर उहाँहरूलाई वातावरण संरक्षण गर्न लागि अनुमति दियो र कम्पनीले सँगसँगै प्रभावित गाउँ अघि मैले भन्यो हामी यस जलविद्युत अन्तर्गत हामी 13 गाउँभित्र हामी प्रभावित अति प्रभावित परिन्छन्। त्यसका लागि 2068 साल नेपाल सरकारले उहाँहरूलाई वातावरण EIA को अनुमति दिइसकेपछि उहाँहरूले यस ठाउँलाई धेरै कुराहरू अनुमति अध्ययन गर्नुभयो। त्यसपछि 2068 साल कार्तिक 19 गते यही आमा छेदुमो गाउँपालिका वार्ड नम्बर 1मा हाम्रा यस ठाउँमा चाहिँ जलविद्युत उत्पादन गर्न लागि हाम्रो यही जनताहरूसँग, यही आमा दिदीबहिनी दाजुभाइहरूसँग 2068 साल कार्तिक 19 गते उहाँहरूले सार्वजनिक सुनाइ गर्नुभयो। त्यो सार्वजनिक सुनाइमा हाम्रो जल जमिन जङ्गल विनाश भएको बाबत र हाम्रो गाउँको यो विनाश हुनुको कारण विनाश अघि नै मैले भनिसक्यो, कुनै पनि चिज आउँदाखेरि पहिला विनाश हुनुपर्छ अनि मात्रै विकास हुन्छ भने जस्तै उहाँहरू र हाम्रो एउटा सम्झौता भयो। त्यो सम्झौता के भयो भन्दाखेरि हाम्रो जल जमिन जाँदाखेरि यहाँ एउटा सम्पूर्ण यो जल जमिन जङ्गल हाम्रो हो भनेर हामीले त्यतिखेर एउटा हाम्रो सम्पूर्ण यो 13 गाउँमा सबै जनजाति आदिवासीहरू बसोबास गरेको ठाउँको कारणले गर्दा उहाँहरू र हाम्रो के सम्झौता भयो भन्दाखेरि हाम्रो जल जमिन गइसकेपछि र हाम्रो यो जल जमिन जानुको साटो र यो आदिवासीहरूले उपभोग गरिएको जङ्गललाई उहाँहरूले मास्नको लागि हामीले एउटा उहाँहरूसँग आइएलओ 19169 अन्तर्गत हामी एउटा सम्झौता प्रक्रिया अगाडि बढ्यौँ।